म्याग्नेसियम ग्लाइसिनेटको कुरा गर्ने हो भने तपाईले बजारमा धेरै हल्ला सुनिसक्नुभयो। आज केही तथ्यहरू सुन्नुस्। म्याग्नेसियम ग्लाइसिनेट औषधि होइन, यो एउटा फुड सप्लिमेन्ट मात्रै हो। केही केही अध्ययन अनुसन्धानले म्याग्नेसियम ग्लाइसिनेटले चाहिँ तपाईको एन्जाइटी अथवा अनिन्द्राको समस्या, टाउको दुख्ने समस्या, जिउ थकान हुने समस्या, यस्तोमा केही सीमित व्यक्तिहरूमा चाहिँ राम्रो रिजल्ट देखाएको छ। र कस्तो व्यक्तिहरूमा जसमा चाहिँ म्याग्नेसियमको शरीरमा डेफिसियन्सी छ अथवा कमी छ। तर शरीरमा म्याग्नेसियमको लेभल नर्मल भएको व्यक्तिमा चाहिँ म्याग्नेसियम ग्लाइसिनेट खाँदैमा केही पनि फाइदा हुँदैन। र कस्तो व्यक्तिहरूमा चाहिँ म्याग्नेसियमको कमी हुन सक्ने सम्भावना हुन्छ? जसको खानपान राम्रो छैन, जो नियमित रक्सी सेवन गर्छ, जसलाई सुगर छ, जसको चाहिँ आन्द्रामा कुनै समस्या छ जसले गर्दा खानामा भएको तत्त्वहरू चाहिँ आन्द्राले राम्रोसित एब्जर्ब गर्न सक्दैन, अथवा लगातार रूपमा डायरिया भइराख्ने समस्या छ, अथवा कसैले चाहिँ दीर्घ रोगको लागि कुनै पनि औषधि खाइराख्नु भएको छ भने केही औषधिहरूले पनि म्याग्नेसियमको कमी गराउन सक्छन्। त्यही भएर म फेरि पनि भन्न चाहन्छु, कुनै पनि मानसिक समस्यामा चाहिँ म्याग्नेसियम ग्लाइसिनेट खाएर त्यो मानसिक समस्या पुरै ठिक हुने अथवा भनौँ न मानसिक समस्याका औषधि अथवा थेरापीको चाहिँ यो एउटा विकल्प हो भनेर जुन तरिकाले प्रचार गरिएको छ त्यस्तो होइन। यो एउटा जस्ट फुड सप्लिमेन्ट मात्रै हो।